यदि हजुरहरू पनि अंग्रेजी भाषा जिरोदेखि सिकेर बोल्न मन लाग्छ, बोल्न चाहनुहुन्छ भने मात्र हाम्रो भिडियोहरू हेर्नुहोला। यदि तपाईँले हाम्रो भिडियो निरन्तर र रेगुलर रूपमा हेर्दै जानुभयो भने तपाईँको इङ्ग्लिस एकदमै धेरै इम्प्रुभ भइहाल्नेछ। यदि हाम्रो क्लासहरू अगाडिदेखि नै हेर्न छुटाउनु भएको छ भने म्यासेज गरेर लिङ्क माग्नुहोला, सम्पूर्ण भिडियोको म्यासेजमा लिङ्क हामी दिनेछौँ। यदि अगाडिको क्लासहरू हजुरहरूले हेर्न छुटाउनु भएको छ भने अहिले हामी अंग्रेजी जिरो लेभलदेखि सिक्दैछौँ। आजको क्लासमा हामी चाहिँ मोडल एक्सप्रेसन ह्याड बेटरको बारेमा सिक्दैछौँ। हिजोको क्लासमा हामीले have to को बारेमा सिक्यौँ भने आजको क्लासमा हामी ह्याड बेटरको बारेमा सिक्दैछौँ। यदि तपाईँलाई अंग्रेजी आउँदैन, केही आउँदैन भने पनि यो हेर्नुहोला र जिरोबाट अनलाइन क्लास पर्सनली रूपमा लिएर पढ्न चाहनुहुन्छ भने पनि अनलाइन क्लासको व्यवस्था छ। हजारौँ विद्यार्थीहरू पढिराख्नु भएको छ, अहिले पनि पढिराख्नु भएको छ। त्यस कारणले गर्दा भिडियो अन्तिमसम्म हेर्नुहोला। केही आउँदैन भने पनि तपाईँले के एउटा पक्कै केही न केही कुराहरू सिकिहाल्नुहुन्छ। फुल वाच गर्नुहोला है त। लाइक, सब्सक्राइब र कमेन्ट र सेयर पनि गरिदिनु होला भिडियोलाई। सो आजको क्लासमा हामीले पढ्ने भनेको के हो भन्दाखेरि मोडल एक्सप्रेसन भन्छ यसलाई। ह्याड बेटर भनेको के हो भने, अब ह्याड बेटर चाहिँ नेपालीमा यसको अर्थ के हुन्छ भने गर्दा राम्रो हुन्छ। कुनै पनि व्यक्तिलाई तिमीले यस्तो गर्दा राम्रो हुन्छ, त्यस्तो गर्दा राम्रो हुन्छ है, तपाईँहरूले मेरो भिडियो हेर्दा राम्रो हुन्छ है, मैले तपाईँहरूलाई यसो अङ्ग्रेजी पढाउँदा राम्रो हुन्छ, जहाँ चाहिँ राम्रो गर्दा राम्रो हुन्छ भन्ने एउटा सेन्स आउनु पर्यो, अर्थ आउनु पर्यो है त। यदि त्यो काम गरिएन भने चाहिँ त्यसले लास्टमा प्रब्लम चाहिँ के हो त क्रिएट हुनु पर्यो। So it may cause from problems, यसले चाहिँ केही समस्याहरू चाहिँ निम्त्याउन सक्छ। तिमीले यस्तो गर्नुपर्छ, यस्तो गर्दा राम्रो हुन्छ, त्यस्तो गर्दा राम्रो हुन्छ, गरेनौ भने चाहिँ तिमीलाई समस्या हुन्छ है भन्दाखेरि चाहिँ यसको वाक्यको यो ह्याड बेटरको युज हामी गर्न सक्छौँ है। ह्याड बेटरको युज कति बेला गरिँदो रहेछ त, तिमीले यस्तो गर्न राम्रो हुन्छ, उसले यस्तो गर्दा राम्रो हुन्छ, हामीले यस्तो गर्दा राम्रो हुन्छ, मैले यस्तो गर्दा राम्रो हुन्छ भन्दाखेरि, जस्तै मैले समयमा सुत्दा राम्रो हुन्छ भन्नु पर्यो, सुतिनँ भने के हुन्छ त, मलाई आफै मेरो स्वास्थ्यमा हानि हुन्छ होइन। उनीहरूले समयमै खानुपर्छ, समयमै खाँदा राम्रो हुन्छ भन्दाखेरि समयमा खाएनन् भने के हुन्छ, उनीहरूकै स्वास्थ्य बिग्रिन्छ होइन। तिमीले अध्ययन गर्दा राम्रो हुन्छ, अध्ययन गरेनौ भने के हुन्छ त, नराम्रो, त्यो गरेन भने चाहिँ पछाडि नराम्रो रिजल्ट आउँछ क्या, किनभने तिमी फेल हुनेछौ होइन। त्यसरी हामीले ह्याड बेटरको युज यो गर्दा राम्रो हुन्छ, त्यो गर्दा राम्रो हुन्छ भन्दाखेरि प्रयोग गर्दो रहेछौँ। तर अब कसरी बनाउने सेन्टेन्स भन्ने कुराहरू सबैभन्दा सुरुमा सब्जेक्ट चाहिन्छ। सब्जेक्टको ठाउँमा I, we, you, he, she जे पनि आउन सक्छ। अनि ह्याड बेटर राख्ने, अनि त्यस पछाडि आउने भर्ब बेस फर्म के राख्ने त भर्ब वान राख्ने, अनि अब्जेक्ट राख्ने, जसको अर्थ नुपर्छ भन्दा पनि गर्दा राम्रो हुन्छ, गर्दा जाति हुन्छ, गर्दा उत्तम हुन्छ, गर्दा चाहिँ एकदम धेरै राम्रो हुन्छ, उत्कृष्ट हुन्छ भन्दाखेरि ह्याड बेटरको युज हुन्छ। एउटा इक्जाम्पल हेर्नुहोस्, तिमीले अध्ययन गर्दा राम्रो हुन्छ, पहिले हुन्छ भन अनि त्यसपछि हुँदैन भन। तिमीले अध्ययन गर्दा राम्रो हुन्छ भनेको अध्ययन गर्दा राम्रो हुन्छ, अध्ययन गरेनौ भने चाहिँ तिमीलाई नै यसले हानि गर्छ, तिमी फेल हुन सक्छौ भन्ने अर्थ दिन्छ यसले। सो तिमीले अध्ययन गर्दा राम्रो हुन्छ भन्दाखेरि यो स्ट्रक्चर लाउने। अब सब्जेक्ट भनेको के हो त, तिमीले, तिमीलाई के भन्छ, यु, अनि ह्याड बेटर राखिदिने, you had better, you had better, you had better. अब भर्ब वान के गर्दा राम्रो हुन्छ, भर्ब के हो त, क्रिया के हो त, अध्ययन गर्नु। अध्ययन गर्नुलाई के भन्छ, स्टडी होइन। So you had better study, you had better study. अब यहाँ अब्जेक्ट छैन। So you had better study, तिमीले अध्ययन गर्नु राम्रो हुन्छ, अध्ययन गरेनौ भने तिमी फेल हुन्छौ, or else you will fail होइन। So you had better study, तिमीले अध्ययन गर्नुपर्छ। सब्जेक्ट तिमीले भनेको कारणले you had better, अनि भर्ब वान अध्ययन गर्नुलाई स्टडी भन्छ होइन। So you had better study, तिमीले अध्ययन गर्नु राम्रो हुन्छ। अब तिमीले अध्ययन गर्नु राम्रो हुँदैन, अध्ययन गर्नु जाति हुँदैन, नगर्दा पनि हुन्छ भन्दाखेरि यो ह्याडको पछाडि, ह्याड बेटरको पछाडि नट थप्दा भइहाल्छ है। यहाँ हेर्नुहोस्, जसरी you had better, बेटरको पछाडि नट राख्ने तपाईँले, you had better not study, तिमीले अध्ययन नगर्दै राम्रो हुन्छ, तिमीले अध्ययन नगर्दै राम्रो हुन्छ। राम्रो हुन्छ को के हुन्छ त, नराम्रो हुन्छ नि, हुन्छ नि होइन। So you had better study, तिमीले अध्ययन गर्दा राम्रो हुन्छ, अध्ययन गर्नु राम्रो हुन्छ, तिम्रो लागि त्यो जाति हुन्छ। You had better not study, तिमीले अध्ययन नगर्नु नि तिम्रो लागि जाति हुन्छ, तिम्रो लागि फाइदा हुन्छ, तिमीलाई राम्रो हुन्छ भन्ने चाहिँ यहाँबाट तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। के बुझ्ने तपाईँहरूले, ह्याड बेटर भनेको यस्तो गर्दा राम्रो हुन्छ, यस्तो गर्दा उत्तम हुन्छ भन्ने कुराहरू हजुरहरूले बुझ्नुपर्ने हुन्छ। सो अर्को, हामीले चाँडै सुत्नु राम्रो हुन्छ है, हामीले चाँडै सुत्नु राम्रो हुन्छ, सुतेन भने के हुन्छ त, हामीलाई नै असर गर्छ। सो अब यहाँ अब हामीले ह्याड बेटर लगाएर कसरी गर्ने त, हामीले चाँडै सुत्नु राम्रो हुन्छ, सब्जेक्ट के हो त, हामी भनेको के हो त, वी होइन, अनि ह्याड बेटर राखिदिने, we had better, we had better, we had better. अब भर्ब वान सुत्नु छ, सुत्नुलाई के भन्छ, sleep. We had better sleep, हामीले सुत्नु राम्रो हुन्छ, चाँडैलाई के भन्छ त, अर्ली, अर्ली भनेको के हो त? चाँडै। So we had better sleep early, हामीले छिटै सुत्नु राम्रो हुन्छ। We had better sleep early, हामीले चाँडै सुत्नु राम्रो हुन्छ। सब्जेक्ट we had better राम्रो हुन्छ, स्लिप सुत्नु, छिटोलाई के भन्छ त अथवा चाँडैलाई अर्ली भन्छ। We had better sleep early, हामीले चाँडै सुत्नु राम्रो हुन्छ। अब हामीले चाँडै सुत्नु राम्रो हुँदैन भन्नु पर्यो भने यो ह्याड बेटरको पछाडि नट राखिदिने भइहाल्छ है। We had better not, we had better not, we had better not sleep early. अरू केही गरेको छैन, मैले ह्याड बेटरको पछाडि नट मात्र थपिदिएको, गर्दा राम्रो हुँदैन भन्दाखेरि। जस्तै ह्याड गर्दा राम्रो हुन्छ भन्दा ह्याड बेटर, गर्दा राम्रो हुँदैन भन्दा had not better. So sorry, had better not, we had better not sleep early, हामीले छिटै सुत्नु राम्रो हुँदैन, छिटै चाँडैलाई अर्ली भन्छ है त। यो कुराहरू यसरी हामीले के याद गर्नु पर्यो भने ह्याड बेटर भनेको चाहिँ यस्तो काम गर्दा राम्रो हुन्छ। You had better go, तिमीले जाँदा राम्रो हुन्छ, गएनौ भने तिमीलाई समस्या हुन्छ। यसरी तपाईँले ह्याड बेटरलाई थाहा पाउनु पर्यो, युज गर्न सक्नुपर्ने हुन्छ है। यहाँ दुईटा हेर्नुहोस् है, दुईटा, यो पनि तपाईँले एकदम सजिलो छ। भिडियोलाई पज गर्नु होला, बनाउनु होला, अनि फेरि भयो कि भएन भनेर भिडियोलाई प्ले गर्नु होला, थाहा पाइहाल्नुहुन्छ। उसले ढोका लक गर्नु राम्रो हुन्छ, कसैले भन्यो अरे उसले ढोका लक गर्दा चाहिँ एकदम राम्रो हुन्छ है, गरेन भने के हुन्छ त? गर्दा राम्रो हुन्छ, त्यस्तो गरेन भने चाहिँ समस्या हुन्छ भन्ने कुरा चाहिँ अर्थ चाहिँ आउनु पर्यो कि। जस्तै उसले ढोका लक गर्नु राम्रो हुन्छ, गरेन भने चोर पस्न सक्छ, बिरालो पस्न सक्छ, कुकुर पस्न सक्छ होइन। सो उसले ढोका लक गर्नु राम्रो हुन्छ, यसलाई बनाऊ है त। अब सब्जेक्ट के हो त? उसलेलाई के भनिन्छ? ही, अनि ह्याड बेटर राखिदिने, he had better, he had better. अब भर्ब वान, लक गर्नुलाई के भन्छ? लकै भन्छ। He had better lock, उसले लक गर्नु राम्रो हुन्छ। के त? ढोकालाई के भन्छ त? The door, the door. So he had better lock the door, उसले ढोका बन्द गर्नु राम्रो हुन्छ हैन। अदरवाइज के हुन्छ त? अन्यथा के हुन्छ त? केही कुकुर बिरालो चोर पस्न सक्छ भन्ने अर्थ चाहिँ आउनु पर्यो है। यो तपाईँहरूले कति बेला युज गर्ने भन्दाखेरि ह्याड बेटरको यस्तो गर्दा राम्रो हुन्छ, त्यो गरेन भने चाहिँ पछाडि चाहिँ एउटा केही समस्या चाहिँ हुनु पर्यो क्या, त्यो गरिएन भने हैन। जस्तै अब तिमी उसले ढोका लक नगर्नु राम्रो हुन्छ भन्दाखेरि त तपाईँहरूले यो ह्याड बेटरको not, had बेटरको पछाडि नट राख्दा भइहाल्यो। जस्तै he had better not lock the door, lock the door. So यसरी he had better not lock the door, उसले ढोका बन्द गर्नु नगर्नु नै राम्रो हुन्छ भन्दाखेरि गर्यो भने के हुन्छ त? समस्या हुन्छ भनेर बुझ्नु पर्यो तपाईँले। जुन काम गरिन्छ नि त्यसको पछाडि गरेन भने चाहिँ एउटा कुनै सङ्कट आउने अवस्था हुनु पर्यो क्या त्यहाँनिर। सो अर्को हेर्नुहोस्, मैले अहिले जाँदा राम्रो हुन्छ, मैले अहिले जाँदा राम्रो हुन्छ, यदि गइनँ भने के हुन्छ त? म ढिलो हुन्छु। त्यो एउटा कुनै चाहिँ उयो पछाडि एउटा केही चाहिँ उयो हुनु पर्यो। जस्तै मैले अहिले जाँदा राम्रो हुन्छ भन्दाखेरि यो सब्जेक्टको हो त आई, अनि had better, I had better, I had better, अब भर्ब वान जानुलाई भन्छ गो, अब अहिले भन्दा के भयो त? Now, I had better go now, I had better go now. अब मैले अहिले जाँदा राम्रो हुन्छ, गइनँ भने I will be late, म ढिलो हुन्छु होइन। सो अब मैले अहिले जाँदा नराम्रो हुन्छ अथवा राम्रो हुँदैन, मैले अहिले जानु राम्रो छैन भन्दाखेरि के हुन्छ त? यो ह्याड बेटरको पछाडि नट राखिदिने, I had better not, I had better not, better not go now. So I had better not go now, अहिले मैले नजाँदै राम्रो हुन्छ, मेरो लागि नजाँदै राम्रो हुन्छ अहिले भने यसरी तपाईँहरूले बुझ्ने। यति के बुझ्ने भने तपाईँहरूले ह्याड बेटर भनेको कुनै पनि काम गर्नु चाहिँ राम्रो हुन्छ, तिमीलाई जाति हुन्छ, उत्तम हुन्छ, तर त्यो काम नगर्दा चाहिँ के हुन्छ त? केही समस्या आउन सक्छ कि भन्ने कुराहरू त्यसमा लुकेको हुनुपर्छ है। सो यसरी ह्याड बेटरको युज हामीले गर्न सक्छौँ। सो अब यो चारटा है, यो चारटा तपाईँहरूले चाहिँ कमेन्ट बक्समा बनाउनु होला है। एकदमै सजिलो छ, एकदम दैनिक जीवनमा एकदम युजफुल उपयोगी छ, तपाईँहरूले दैनिक जीवनमा प्रयोग गरिराख्नुहुन्छ। ह्याड बेटरको युज कुनै कुरा पनि गर्दा राम्रो हुन्छ, गरेन भने समस्या हुन्छ होइन। यहाँ हेर्नु है त, तिमीले न्यानो कपडा लगाउनु राम्रो हुन्छ, you had better राख्ने न्यानो, अनि लगाउनुलाई वेयर भन्छ। न्यानो कपडालाई के भन्छ त? WARM, warm clothes भन्छ। वार्म क्लोथ्स भनेको न्यानो कपडा। रामले पानी पिउनु राम्रो हुन्छ, पानी पिएन भने उसैलाई घाटा हुन्छ होइन। सो मैले अङ्ग्रेजी सिक्नु राम्रो हुन्छ, सिकिनँ भने मैले कामै पाउँदिनँ, त्यो एउटा उयो त भयो नि पछाडि होइन। सो उनीले रक्सी नपिउँदा राम्रो हुन्छ होइन, उनले रक्सी नपिउँदा राम्रो हुन्छ, पिएको पिए गरेर भने के हुन्छ त? किडनी ड्यामेज होला, लिभर ड्यामेज होला। त्यो यसरी तपाईँहरूले रक्सीलाई अल्कोहल भनिन्छ, पिउनुलाई अब ड्रिङ्क अल्कोहल भनिहालिन्छ। यो कुराहरू तपाईँले कमेन्ट बक्समा बनाउनु होला। सो आजको भिडियोमा हामीले यति नै छिटो मिठो कुराहरू सिक्यौँ, एकदमै हेल्पफुल छ, तपाईँले जहिले पनि प्रयोग गर्नु होला।
15-20 वटा सेन्टेन्सहरू बनाउने कोसिस गर्नुहोला। आजको क्लासमा हामीले यति नै सिकौँ। भिडियोलाई फुल वाच गर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। केही कुरा सिक्नुभयो भन्ने आशा गर्दै भोलि पनि यस्तै महत्त्वपूर्ण भिडियोहरू लिएर आउनेछु। भिडियोलाई पुरा वाच गरेर लाइक, सब्सक्राइब, कमेन्ट पनि गरेर सेयर पनि गरिदिनु होला। यदि हजुरहरू अझ क्लास हेर्न छुटाउनु भएको छ भने मेसेज गर्नुहोला। जिरोदेखि अनलाइन क्लास लिएर आफ्नो इङ्ग्लिसलाई अझै इम्प्रुभ गर्न चाहनुहुन्छ भने पनि हामीलाई सम्झिनु होला। अहिलेलाई हामी यति नै गर्छौँ। Thanks for watching. That's all for today. Thank you so much.